Brother, welcome to Easy My लर्निङको आजको फिडब्याक सेसन। तपाईँलाई चाहिँ स्पेसली हामी के कुरा गर्दैछौँ त भने वीरगन्ज मेट्रो स्कलरसिप। तपाईँ त अब वीरगन्ज स्कलरसिप होल्डर, सो भनेपछि तपाईँभन्दा बेस्ट फिडब्याक त कसले दिन सक्छ त भनेर हामी तपाईँसँग कुरा गऱ्यौँ। सो सुरुमा तपाईँको थोरै ब्याकग्राउन्ड, नाम अनि त्यसपछि तपाईँको यो ओभरअल एक्सपिरियन्स कस्तो भयो त यो वीरगन्ज मेट्रो स्कलरसिप क्र्याक गर्दाको भनिदिनुहोस् न।
मेरो नाम सर्वेश चौबे हो। म वीरगन्जबाट छु। जसरी तपाईँलाई थाहा छ कि मैले वीरगन्ज मेट्रो स्कलरसिप क्र्याक गरेको हो। म जब टेन्थमा थियो त त्यो मतलब नाइन्थमा हुँदाखेरि नि त्यो स्कलरसिपको बारेमा फर्स्ट टाइम मलाई थाहा भएको थियो। अनि त्यो बेला अब कसैले अब कसरी गर्ने, के आउँछ क्वेसन, कस्तो हुन्छ, मलाई केही थाहा थिएन। अब त्यो बेला हामी साथीहरू आफै मिली सेल्फ स्टडी गऱ्यो अनि गएको थियो इक्जाम दिन। सिम्पल क्वेसनहरू थियो, जुन हामी एटमा पढेको थियो त्यही सिम्पल क्वेसनहरू थियो, हरेक च्याप्टरबाट हरेक सब्जेक्टबाट थियो। हामी इक्जाम दिएर आयो अनि इक्जामको केही 2 महिनासम्म हामी वेट गरेको थियौँ रिजल्टको लागि। वेट गर्यो अनि रातितिर मलाई मेरो साथी फोन गरेर भन्दैछ कि भाइ, मलाई पार्टी कब खुवाउँछौ भनेर। त म भने के को पार्टी? त उसले बतायो कि तिम्रो स्कलरसिपमा नाम निस्किसकेछ। अनि पछि हामीलाई त्यहाँको महानगरको तर्फबाट हामीले एउटा सर्टिफिकेट पायो स्कलरसिपको। अनि सर्टिफिकेट पाएपछि हामीलाई त्यो फुल स्कलरसिप, म त धेरै खुसी थिएँ। म त पहिलो कुरा सक थियो कि साँच्चैमा मेरो नाम निस्किसकेछ त्यहाँ। त्यसको लागि त म धेरै धेरै मतलब खुसी थियो।
ओके, सो यदि रिजल्ट ढिला आयो, यति टाइम धेरै टाइम लाग्यो भनेर स्टुडेन्ट्सहरू आत्तिनु पर्ने केही छैन।
आत्तिनु पर्दैन, किनकि यो कन्फर्म छ, तिमी इक्जाम दिएछौ भने आउँछ नै रिजल्ट। यस्तो छैन कि त्यो रिजल्ट अब कोही खोसिदिन्छ, त्यस्तो केही छैन। बी रिल्याक्स, एकदम फाइन भएर बस कि तिम्रो रिजल्ट यदि तिमीले राम्रो गरेछौ, तिमीले आफ्नो 100% दिएछौ भने पक्का रिजल्ट आउँछ। तिमीलाई त्यो वेबसाइटमा गएर पाइहाल्छ रिजल्ट सबै, त्यहीँबाट पाइहाल्छ सबै।
सो जो जसले दिनुभएको छ उहाँ सबैलाई एकचोटि सर्टमा के भन्न चाहनुहुन्छ?
सबैले म भन्न चाहन्छु कि पहिलो कुरा कि तपाईँहरूले इक्जाम दिनुभयो, म धेरै खुसी छु, किनकि यो अपर्च्युनिटी मिस गर्नु हुँदैन। यो धेरै राम्रो अपर्च्युनिटी हो कि बुवा आमाको पैसालाई अलिकति बचाउने, सेभिङ गर्ने, आफ्नो तर्फबाट आफ्नो स्किल, आफ्नो नलेजको हेल्पले केही कुरा हेराउने हो कि होइन। अनि यो स्कलरसिपको जुन रिजल्ट छ, केही 2 महिना लाग्छ, कहिलेकाहीँ ढिलो पनि हुन्छ। अब चेकिङमा यसपालि अझै झन् बढीजनाले दिएछ भने अलिकति टाइम लाग्न सक्छ। तर म भन्छु कि रिल्याक्स भएर बस्नुहोस् सबैजना, तपाईँहरूको ढुक्क आउँछ यदि तपाईँले राम्रो दिनुभएछ।
अब तपाईँले त आजको हाम्रो इजिमा लर्निङको प्रोग्राम पनि अटेन्ड गर्नुभयो। सर्टमा भन्नुपर्दा इजिमा लर्निङको आजको प्रोग्राम कस्तो भयो?
एकदम दामी थियो। मलाई यो प्रोग्राम धेरै राम्रो लाग्यो। सबभन्दा बढी खुसी भयो कि इजी my लर्निङले नि यतिजना स्टुडेन्टलाई स्कलरसिपको काबिल बनाएछ। यसको लागि म धेरै खुसी छु र इजी my लर्निङको लागि म भनिरहेको छु कि अझै यस्तो नेक्स्ट इयर यस्तै अझै गरोस्। म चाहन्छु कि मात्र यता होइन, आउट अफ कन्ट्री पनि धेरै स्कलरसिपहरू पाउँछ, त्यहाँ पनि एप्लाई गरौँ अनि जाओस् स्टुडेन्टहरू।
आफ्नो व्यस्त समय पनि हाम्रो इजिमा लर्निङको लागि समय निकालेर आइदिनु भयो, बोलिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you, thank you brother, thank you.